नमस्ते सबैजनामा फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, आजको नयाँ भिडियोमा नेपाल प्रहरी जवानको नयाँ पाठ्यक्रम 2079 11 महिना 16 गतेको जुन नयाँ पाठ्यक्रम जुन सार्वजनिक गरियो त्यो पाठ्यक्रम सम्बन्धी आज तपाईहरुलाई जानकारी दिनेछु। साथीहरू, जुन प्रहरी जवान पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम जुन सार्वजनिक गरेको छ, अब जुन नयाँ विज्ञापन नेपाल प्रहरी जवानको खुल्छ यही पाठ्यक्रम अनुसार तपाईको बेरिङ, फिजिकल, मेडिकल, लिखित र मौखिक इक्जाम हुनेछ। साथीहरू, भिडियो चाहिँ धेरै युजफुल रहेको छ र इम्पोर्टेन्ट रहेको छ। भिडियो अन्तिमसम्म हेरेर सबै कुरा बुझ्ने कोसिस गर्नुहोला। साथीहरू, तपाई हेर्न सक्नुहुनेछ यहाँ चाहिँ मैले चाहिँ पाठ्यक्रम चाहिँ खोलिसकेको छु। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्सल, काठमाडौँ। प्रहरी जवान पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम, सेवा नेपाल प्रहरी समूह, जनपद प्रहरी श्रेणी, राजपत्र अनाङ्कित चतुर्थ श्रेणी है। परीक्षाको योजना, क्रमश चरण विवरण, पूर्णाङ्क र उत्तीर्ण अङ्क पनि दिएको छ। त्यसपछि प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरेर चतुर्थ चरण भनेको तपाईहरुको चारवटा चरणमा फाइनल हुनेछ। इक्जाम जुन दिनदेखि भर्ना खुल्छ र जुन दिनदेखि इक्जाम सुरु हुन्छ त्यो दिनदेखि तपाईको चारवटा चरण तपाईलाई पास गर्नुपर्ने हुन्छ अनि मात्र तपाई नेपाल प्रहरी जवानमा सेलेक्ट हुनुहुन्छ। प्रथम चरणमा चाहिँ तपाईको प्रारम्भिक स्वास्थ्य परीक्षण जुन बेरिङ परीक्षा पनि हुन्छ, बेरिङ परीक्षा 0 मार्कले हुन्छ। त्यो बेरिङ परीक्षामा तपाईलाई चाहिँ चेक गर्ने कुराहरू चाहिँ के हो भनेर म यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिएको छु, तपाईहरू गएर त्यहाँबाट हेर्नुहोला है। त्यसपछि शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ जुन फिजिकल इक्जाम पनि भन्छ। फिजिकल इक्जाम जम्मा 100 को हुन्छ र 40 तपाई ल्याउनुहुन्छ भने पास हुनुहुन्छ, तर 40 भन्दा बढी तपाईलाई ल्याउनु पर्छ, कम्तीमा 80 एभव ल्याउनुहुन्छ भने तपाईलाई धेरैभन्दा धेरै चान्स हुन्छ सेलेक्ट हुनको लागि। साथीहरू, फिजिकलमा के के कुरा हुन्छ त्यसको बारेमा पनि भिडियो बनाएको छु, यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरू त्यहाँबाट गएर हेर्नुहोला। त्यसपछि द्वितीय चरणमा भनेको दोस्रो चरणमा चाहिँ हुन्छ विस्तृत स्वास्थ्य परीक्षण, मेडिकलमा के के हुन्छ त्यो कुराको पनि मैले भिडियो बनाएको छु, तपाईहरू यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला है। र त्यसपछि तृतीय चरणमा लिखित परीक्षा, लिखित परीक्षा पनि 100 मार्कको हुन्छ जम्मा भनेर 40 तपाई कटाउनुहुन्छ भने पास हुनुहुन्छ। तर आजभोलि के हुन्छ, 1000 सिट हुन्छ भने त्यो ठाउँमा 15,000 20,000 साथीहरूले फारम बुझाएको हुन्छ, त्यो ठाउँमा कम्पिटिसन धेरै हुन्छ, 15-20 हजार भन्दा बढी साथीहरूले के हुन्छ फारम बुझाएको हुन्छ भने कम्पिटिसन त थुप्रो हुन्छ है। त्यसपछि चतुर्थ चरणमा अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता 20 मार्कको हुन्छ भने तपाईलाई कम्तीमा 20 मार्कमा 10 मार्क तपाईको ड्रेसमै दिन्छ, तपाईको हाइजिन हेरेर तपाईलाई मार्क दिन्छ। अन्तर्वार्ता सम्बन्धी पनि भिडियो बनाउँछु र त्यो बारेको पनि भिडियो तपाईहरूको बिचमा लिएर आउँछु है साथीहरू। त्यसपछि छ प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा। प्रारम्भिक स्वास्थ्य परीक्षण प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्न अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम हुनेछ। जुन नेपाल प्रहरीको शारीरिक तन्दुरुस्ती परीक्षा र बेरिङ जुन परीक्षा हुन्छ नि, त्यो बेरिङ परीक्षामा बढुवा र नियुक्ति हुनको लागि 2069 को अनुसूची 6 बमोजिम हुनेछ है, जुन कानुनमा लेखिसकेको छ। शारीरिक तन्दुरुस्ती परीक्षा यो हिसाबले हुनेछ। 300 मिटर दौड तपाईको फिजिकल हुनेछ, long jump, high jump, sit up, push up, chin up र 2 माइल दौड जम्मा गरेर 100 मार्क हुन्छ भनेर 40 तपाई कटाउनुहुन्छ भने पास हुनुहुन्छ। तर 40 भन्दा बढी तपाईलाई ल्याउनु पर्ने हुन्छ। कम्तीमा लिखित फिजिकलमा 80 प्लस ल्याउनुहुन्छ र लिखितमा कम्तीमा 60-70 प्लस ल्याउनुहुन्छ नि भने तपाई 100% सेलेक्ट हुनुहुन्छ। यो कुरा फिक्स नै रहेको छ है।
साथीहरू, यो 300 मिटर दौड, long jump, high jump, sit up, chin up, push up र 2 माइल दौडमा तपाईँ कति मिनेटसम्म गर्नुहुन्छ, कति पल्टसम्म गर्नुहुन्छ भन्ने तपाईँलाई कति मार्क दिन्छ, त्योहरूको भिडियो पनि म बनाएको छु। यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँहरू गएर हेर्नुहोला, मिस नगर्नुहोला भने, किनकि तपाईँलाई जानकारी हुन्छ 300 मिटर दौड कति मिनटसम्म, कति सेकेन्डसम्म कुद्छु भने टार्गेटमा कति मार्क दिन्छ, लङ जम्प कतिपल्ट तपाईँलाई चान्स दिन्छ त्यहाँ इक्जाम सेन्टरमा, कति हाइट कुद्नुपर्छ र हाई जम्प पनि सेम, सिटअपमा तपाईँलाई कति पल्टसम्म गर्नुपर्छ, पुसअपमा कति पटकसम्म गर्नुपर्छ भने कति मार्क दिन्छ, चिनअपमा कति पटकसम्म गर्नुपर्छ भने कति मार्क दिन्छ, योहरू कुराको भिडियो बनाएको छु। तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिँदैछु, तपाईँहरू गएर त्यहाँबाट हेर्नुहोला है। त्यसपछि द्वितीय चरणमा के छ, विस्तृत स्वास्थ्य परीक्षण। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8 मा व्यवस्था भए बमोजिम हुनेछ। साथीहरू, जुन संविधानमा 2069 को अनुसूची 8 मा त्यो कुरा लेखिएको छ, राखेको छ र त्योमा बढुवा र नियुक्ति दिनको लागि तपाईँ जुन फारम भरेर तपाईँ सेलेक्ट हुनुहुन्छ नि, तपाईँले नियुक्ति दिन्छ र नियुक्तिपछि तपाईँलाई बढुवा हुन्छ नि, त्योमा बढुवामा जे जे कुराहरू चेक हुन्छ, त्यो कुराहरू चाहियो, त्यो कुराहरू त्यो हिसाबले हुनेछ। यसको बारेमा मैले भिडियो बनाएको छु, यो भिडियोको डिस्क्रिप्सनमा छ, तपाईँहरू गएर त्यहाँबाट हेर्नुहोला। त्यसपछि लिखित परीक्षा, तृतीय चरणमा लिखित परीक्षा, लिखित परीक्षाको योजना। साथीहरू, तपाईँको लिखित परीक्षामा नेपाली रचना हुन्छ भनेको नेपाली हुन्छ, अङ्ग्रेजी हुन्छ, गणित हुन्छ र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक प्रश्नको चाहिँ हुन्छ। साथीहरू, नेपालीमा चाहिँ 20 मार्कको सोध्छ, अङ्ग्रेजीबाट 15 मार्कको, गणितबाट 25 मार्कको र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक प्रश्नबाट 40 मार्कको सोध्नेछ। जम्मा गरेर 2 घन्टा तपाईँको इक्जाम हुनेछ है, 2 घन्टा इक्जाम हुनेछ। चतुर्थ चरण अन्तर्वार्ता, अन्तर्वार्तामा 20 पूर्णाङ्क हुन्छ मौखिक। यो पाठ्यक्रम लागू मिति 2079 10 महिना 19 गते पाठ्यक्रम लागू भइसकेको थियो, तर 2079 11 महिना 16 गते चाहिँ सार्वजनिक गरिएको छ। त्यसपछि साथीहरू, लिखित परीक्षा जुन हुन्छ तपाईँको 2 घन्टा हुन्छ मात्र। 2 घन्टामा तपाईँलाई नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी र बौद्धिक प्रश्न तपाईँलाई लेख्नुपर्ने हुन्छ। साथीहरू, यो चाहिँ लिखित परीक्षामा राष्ट्रिय गान सोध्न सक्छ अनिवार्य रूपमा, निबन्ध लेखन, आधारभूत भनेको कक्षा 6 देखि 8 सम्मको जुन हुन्छ नि त्यो कुरा सोध्न सक्छ। निबन्ध, त्यो कुरा 6 देखि 8 सम्मको जुन प्रश्नहरू सोध्छ नि त्यस्तो निबन्ध तपाईँलाई सोध्छ, 100 शब्द नघटाई लेख्नुपर्ने हुन्छ। त्यसपछि चिठी वा निवेदन लेखन हुन्छ, जुन कक्षा 6 देखि 8 सम्मको विद्यार्थीहरूले लेख्न सक्छ त्यस्तो चिठी हुन्छ है। त्यसपछि नेपाली व्याकरण हुन्छ, नेपालीमा सामान्य नेपाली व्याकरण जस्तै नाम, सर्वनाम, करण, अकरण, लिङ्ग परिवर्तन हुन्छ। त्यसपछि शब्द अर्थ हुन्छ, वाक्यमा प्रयोग गर हुन्छ, विपरीतार्थिक शब्द लेख, शुद्ध लेखन हुन्छ। त्यसपछि अङ्ग्रेजी हुन्छ जुन 15 मार्कको हुन्छ, basic skill and knowledge in English, translation हुन्छ इङ्ग्लिस टु नेपाली र त्यसपछि नेपाली टु इङ्ग्लिस हुन्छ। सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ, 3 to 5 वर्डसम्मको हुन्छ, 3 देखि 5 वर्डसम्मको मात्र हुन्छ। त्यसपछि वर्ड मिनिङ हुन्छ, matching different words according to their suitable words group, match the following हुन्छ। त्यसपछि स्पेलिङ राइटिङ हुन्छ, 2 and 3 digital नम्बरको हुन्छ। त्यसपछि सिङ्गुलर प्लुरल हुन्छ, सिम्पल वर्डको हुन्छ। त्यसपछि गणितको हुन्छ, जोड हुन्छ ठाडो तेर्सो 3 अङ्कसम्मको जोड हुन्छ, घटाउ पनि ठाडो तेर्सो र 3 अङ्कसम्मको हुन्छ। ग नम्बरमा छ गुणान, 2 अङ्कसम्मको गुणान सोध्छ, भाग पनि 2 अङ्कसम्मको सोध्छ, अङ्क र अक्षर लेखन सोध्छ 4 अङ्कसम्मको। त्यसपछि सरलीकरण, जोड घटाउ गुणा भाग प्रयोग गरेर जुन सरलीकरण बनाएको हुन्छ नि एउटा सिम्प्लिफाई, त्यस्तो हुन्छ, सरल गरल जसलाई भनिन्छ। त्यसपछि गणित गणितीय शब्द सामान्य जोड घटाउ र भागको प्रयोग गरेर हल गर्न सामान्य किसिमको गणितीय शब्द बनाउनु पर्ने हुन्छ। जुन प्रश्न लामो प्रश्न जस्तो हुन्छ नि त्यो कुरा बनाउनु तपाईलाई पर्ने हुन्छ। यो कुराहरूको पछि मैले चाहिँ भिडियो बनाउने छु, तपाईहरुको बीचमा लिएर पक्कै पनि आउनेछु। अनि सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक प्रश्नको 40 अङ्कको हुन्छ। यो कुरा तपाईले अनिवार्य रूपमा जान्नु नै पर्ने हुन्छ। सामान्य ज्ञानमा जस्तै नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी हुनुपर्छ, ऐतिहासिक, धार्मिक तथा पर्यटन नेपालको महत्त्वपूर्ण स्थलहरू थाहा हुनु पर्यो तपाईलाई। त्यसपछि नेपालको आधुनिक इतिहासहरू, त्यसपछि नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान हुनुपर्छ। क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक सङ्घको प्रदेश, स्थानीय तह विभाजन त्यो कुराहरू थाहा हुनुपर्छ। नदी, हावापानीको आधारमा नेपाललाई विभाजन गरिएको त्यो कुराहरू थाहा हुनुपर्छ। नेपालका प्रमुख शिखर, नदी, ताल, कुञ्ज, भन्ज्याङ र झरनाहरूको नाम थाहा हुनुपर्छ। जुन फेमस फेमस छ नि त्यो कुराहरूको तपाईले थाहा हुनुपर्छ है। नेपालमा पाइने वन तथा वनस्पतिको कुरा थाहा हुनुपर्छ। यो कुराहरू सोध्न सक्छन्। त्यो कुरा यस्तो तपाईँ यो कुराहरू पढ्नुहुन्छ नि भने तपाईलाई धेरै कुरा थाहा भइहाल्छ भनेर यो के छ पाठ्यक्रममा नमुना एउटा प्रश्न जस्तो भनिदिएको छ है। त्यसपछि नेपालको राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरूको थाहा हुनुपर्छ। नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान हुनुपर्छ। नेपालको वर्तमान संविधान जारी मिति, भाग, धारा, अनुसूची सङ्ख्या त्यो कुरा थाहा हुनुपर्छ। नेपालको जुन वर्तमानको अहिलेको संविधान जुन जारी भएको छ नि त्यसको जारी मिति तपाईलाई थाहा हुनुपर्छ, भाग थाहा हुनुपर्छ, धारा थाहा हुनुपर्छ र अनुसूची सङ्ख्या थाहा हुनुपर्ने हुन्छ है। त्यसपछि नेपाल प्रहरीसम्म जुन तपाईँ नेपाल प्रहरीमा फारम भर्नुभएको छ त्यो नेपाल प्रहरीको सेवा सम्बन्धी बारे जानकारी हुनुपर्ने हुन्छ। नेपाल प्रहरीको कार्यालय सम्बन्धी जानकारी हुनुपर्नेछ। नेपाल प्रहरीको पद तथा दर्जानी सम्बन्धी थाहा हुनुपर्नेछ। प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी नियम 66 को विधा सम्बन्धी थाहा हुनुपर्ने हुन्छ। र त्यसपछि परिच्छेद 8 आचरण सम्बन्धी, परिच्छेद 9 प्रहरी जवानको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3 थाहा हुनुपर्ने हुन्छ। ट्राफिक सम्बन्धी ट्राफिक चिन्ह, सङ्केत र ट्राफिक नियमहरू थाहा हुनुपर्ने हुन्छ। महत्त्वपूर्ण राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानव अधिकार जस्ता कुराहरू थाहा हुनुपर्ने हुन्छ। बौद्धिक प्रश्नहरूको बारेमा तपाईलाई अब उल्टो पुल्टो गरेर हुन्छ, राम्रै कुरा सोधेको तर उल्टो पुल्टो हामीलाई नबुझ्ने गरी जटिल तरिकाले सोध्ने गरिन्छ है। त्यो कुरा तपाईलाई अलि जटिल किसिमको त्यो कुराहरू तपाईलाई सोध्ने हुन्छ, जुन आइक्यू क्वेसन पनि भन्छ। आइक्यू क्वेसन तपाईहरू फेस गर्नुभएको छ नि, कस्तो गाह्रो हुन्छ साथीहरू, यस्तै क्वेसनहरू आउँछन्। तपाईलाई यो हाई जम्प लङ जम्पको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईहरू यो भिडियोको डिस्क्रिप्सनमा राखिदिँदैछु, तपाईहरू गएर हेर्नुहोला। त्यसपछि यहाँ छ प्रहरी जवान जनपदको लिखित परीक्षाको नमुना प्रश्नपत्र पनि यहाँ दिएको छ, यसको बारेमा अर्को भिडियो बनाउने छु साथीहरू है। तपाईहरूको बिचमा यो पक्कै पनि यो भिडियो बनाएर ल्याउने छु। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लागेको छ आफ्नो आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। धन्यवाद।